नमस्कार। आज मिति 2082 साल असार महिनाको 22 गते आइतबार, असार शुक्ल पक्षको एकादशी तिथि। आजको एकादशीको नाम हरिशयनी एकादशी हो। आज तुलसी रोप्ने एकादशी। चतुर्मास व्रत आजैबाट आरम्भ हुँदैछ। 4 महिनासम्मका लागि यो व्रत रहनेछ। विशाखा नक्षत्र, वणिजकरण, साध्य योग, चन्द्रमा तुला राशिमा छन्। सूर्योदय बिहान 5:13, सूर्यास्त बेलुका 7:03, अंग्रेजी वर्ष 2025 जुलाई महिनाको 6 तारिक। अब लागौं बार बेलातर्फ। सूर्योदयदेखि 6:57 उद्वेग बेला छ, चिन्ताको बेला छ। त्यसपछि यात्राका लागि चर बेला सुरु हुँदैछ। 6:58देखि 8:40सम्म चर बेला, यात्रा निकै राम्रो। 8:40देखि 10:25सम्म लाभ बेला, व्यापारका लागि निकै राम्रो। 10:25देखि 12:10 अमृत बेला छ, हरेक कुराका लागि उपयुक्त छ। 12:10 पछि 1:50-52 चाहिँ तपाईँको काल बेला छ। काल बेलामा कुनै पनि शुभ कर्महरू नगर्नुहोला। चन्द्रमा तुला राशिमा भएको हुनाले हिजो जस्तै आजको राशिफल पनि सेम रहनेछ। तपाईँको दिन या चन्द्रफलमा केही पनि बदलिने छैन। हिजो जस्तो थियो आज त्यस्तै रहनेछ। त्यसो हुनाले हिजो र आजको राशिफल उस्तै रहनेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। तुला राशिमा रहेको चन्द्रमा मेषबाट काउन्ट गर्दाखेरि सातौं भावमा पर्छ। सातौं भावमा परेको चन्द्रमाले तपाईलाई आम्दानी बढाउने काम सुरु गराउनेछ। विवादास्पद क्षेत्रमा भने हात नहाल्नुहोला, केही समस्या आउन सक्छन्। कहीँ निम्तो मान्न जाँदै हुनुहुन्छ भने अलिकति खर्चिलो बन्न सक्छ, ध्यान दिनुहोला। प्रेम सम्बन्ध, दाम्पत्य जीवनमा चाहिँ राम्रो समझदारीको योग बनेको छ। सवारी साधन उपयोग गर्दा विशेष ध्यान दिनुहोला। व्यापार, व्यवसाय, सेयर मार्केट यो सबै कुराहरूका लागि तपाईँको चन्द्रमा निकै शुभ छ आज। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। प्रतिस्पर्धाको घरमा बसेको चन्द्रमाले तपाईलाई प्रतिस्पर्धामा विजयी गराउनेछ। रोकिएका कामहरू बन्नेछन्, नयाँ कामतर्फ अग्रसर हुनुहुनेछ। मेहनतले राम्रै प्रतिफल दिलाउनेछ। प्रयास गर्नुभयो भने फाइदा हुने प्रशस्तै कामहरू भेट्नुहुनेछ। चुनौती चिर्दै काम सफल गर्न सक्नुहुनेछ। तपाईँ प्रतिस्पर्धामा विजयी हुनुहुनेछ। रोग ऋण शत्रुबाट माथि उठाएर स्वदेशमा विदेशमा कामको कुरा होस्, पढाइको कुरा होस्, भिजा इन्टरभ्यूको कुरा होस्, आज तपाईँका लागि निकै राम्रो दिन रहनेछ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा विद्या बुद्धिको घरमा निकै शुभ मानिन्छ। लगनशील भएर काम गर्नुहोस्, फाइदामा जानुहुनेछ। अलिकति लब्ध प्रतिष्ठा व्यक्तिहरूसँग काम गर्ने अवसर मिल्नेछ। बुद्धिको जति धेरै उपयोग गर्नुभयो त्यति धेरै विद्या र धनार्जन हुनेछ। आजको दिन तपाईँका लागि सर्वतोप्रकारेण एकदम शुभ छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा चौथो भावमा छ। मध्यम फलदायी मानिन्छ। मन शान्त हुने, काममा मन नलाग्ने। त्यसो हुनाले आज अफिसियल काम गर्नुभन्दा घरायसी काम गर्नुहोस्। ठुलो प्लानिङ गर्दै हुनुहुन्छ भने स्टप गर्नुहोस्। आज चाहिँ सामान्य कुराहरू मात्रै गर्नुहोस्। आज डिसिजन लिने, आज पाइला उठाउने चाहिँ नगर्ने, आज न्युट्रल भएर बस्ने, किनभने आजको दिन तपाईँको पक्षमा अलिकति छैन। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा तेस्रो हिम्मतको घरमा छ। साहस गर्नुहोस्, हिम्मत गर्नुहोस्, आँट्नुहोस्। चाहे पढाइ होस्, प्रेम होस्, व्यापार होस्, सेयर मार्केट होस्, हरेक कुरामा तपाईँलाई सफलता मिल्नेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। दोस्रो भावमा बसेको चन्द्रमाले तपाईँलाई आज केही सुखद समाचार दिलाउनेछ। अलिकति शान्त भएर मौन बस्ने तथा खर्च गर्दाखेरि चाहिँ अलिकति कन्जुस बन्न सक्नुभयो भने चाहिँ धेरै कुराहरू तपाईँका लागि शुभ हुनेछ। आज बोल्न कम गर्नुहोस्, खर्च गर्न कम गर्नुहोस्, शान्त रहनुहोस्, हरेक कुराहरू शुभ रहनेछ। बढी बोल्ने या बढी खर्च गर्ने गर्नुभयो भने चाहिँ व्यवहार बिग्रिन सक्छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा लग्नमा छ। लामो समयदेखि टाढा भएका साथीभाइ, इष्टमित्र, आफन्त या बिलभड वानहरूसँग तपाईँको भेट हुने सम्भावना छ। त्यसै गरी आजको दिनमा जे काम गर्नुहुन्छ सफल हुनेछ। दिगो फाइदा हुने खालका कामहरू हुनेछन्। मनपर्ने वस्तु उपहार प्राप्त हुनेछ, भेटघाट हुनेछ। सबै कुराहरूको लागि आजको योग निकै राम्रो बनेको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा 12औं भावमा छ। आज खर्च बढ्नेछ, तपाईँलाई आर्थिक अभाव देखिन सक्छ। धेरै मेहनत गर्ने, थोरै फल पाउने। आज तपाईँको लगानी, पैसा, विश्वास सबै कुराहरू डुब्ने फस्ने खालको योग छ। आज तपाईँ छुचो बन्न सिक्नुहोस्, दिन्न छैन हुन्न भन्न सिक्नुहोस्। आज तपाईँले आफूलाई प्रेम गर्नु भएन, उदार हुनुभयो भने चाहिँ तपाईँ डुब्नुहुनेछ, किनभने आजको चन्द्रमा डुबाउने घरमा छ, अनावश्यक लगानी व्यर्थ खर्चको घरमा छ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा आज आम्दानीको घरमा छ, निकै शुभ मानिन्छ। व्यापार, व्यवसाय, सेयर मार्केट, ट्रेडिङ, प्रेम, स्वदेश विदेश, चाहे काम होस् चाहे पढ्नका लागि एप्लाई गरेको भिजिट भिसा होस्, सबैका राम्रा रिजल्टहरू आउने खालको दिन छ। चन्द्रमा आम्दानीको घरमा छ, चिजहरू तपाईतिर आकर्षित हुँदैछन्, त्यसका लागि तपाईँले प्रयास चाहिँ गर्नुपर्छ। मकर राशि। मकर राशि हुनेहरूको दशौं चन्द्रमा पुरुषार्थको घरमा गएर चन्द्रमा बसेको छ। जति धेरै शुभ कर्म गर्नुहुन्छ, जति धेरै परिश्रम गर्नुहुन्छ त्यति फाइदामा। काम नगर्ने पेन्डुलम भएर बस्नुभयो भने त्यति घाटामा। सो अलिकति प्रतिष्ठित व्यक्तिहरूसँग झुकेर लोयल भएर काम गर्नुहोला, उनीहरूको सहयोग आशीर्वाद लिएर काम गर्नुहोस्, सबै काम सफल हुनेछ। झुक्न जान्नु भएन, तपाईँ अलिकति लोयल हुन जान्नु भएन भने चाहिँ काम बिग्रिन सक्छ, ध्यान दिनुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा चाहिँ तपाईँको भाग्यको घरमा गएर बसेको हुनाले भाग्योदयको योग बनेको छ। अलिकति कुल पितृसँग जोडिनुहोस्। यी दुईटा कुराहरूमा अलिकति कम विश्वास लाग्छ। केवल मानव सेवाको कुराहरू गर्नुहुन्छ भने परोपकारसँग जोडिनुहोस्, दुखीहरूको गरिबहरूको सेवामा जोडिनुहोस्। त्यसै पनि शनिबार छ, केही डोनेसन गर्न सक्नुहुनेछ। यो गर्नुभयो भने आजको दिन शुभ रहनेछ। आज तपाईँले हिम्मत गर्नुभयो भने भाग्योदय हुनेछ, हिम्मत गर्न सक्नु भएन भने चाहिँ अलिकति सोचे जस्तो कुरा नहुन सक्छ। रमाइलो यात्राको योग पनि बनेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा अष्टम भावमा, मृत्युस्थानको चन्द्रमा त्यति धेरै शुभ चाहिँ मानिँदैन। तैपनि तपाईँले आज अनावश्यक यात्रा गर्ने र स्वास्थ्यलाई बचाउने यो दुईटा काम गरिदिनु भयो भने र घरायसी काम गर्नुभयो भने चाहिँ दिन आनन्दको रहनेछ। यदि यात्राका कुरामा अगाडि बढ्नुभयो, ड्राइभिङका कुराहरूमा अगाडि बढ्नुभयो र तपाईँको पैसा सम्हालेर खर्च गर्न सक्नु भएन भने चाहिँ अलिकति समस्या आउन सक्छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।